राष्ट्रिय जागरण परिषद नेपालका केन्द्रीय कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू, क्षेत्रीय समितिका कमरेडहरू र सबै कमरेडहरू र आज यहाँ उपस्थित हुने दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी अत्यन्त जटिल मोडमा छौँ। तपाईहरुलाई थाहा छ, अहिले हामी धेरै कष्ट गरेर यहाँ आइपुगेका छौँ। अहिले पनि बजारमा बाटो खुलेको छैन। हाम्रै दुई तीनजना साथीहरू बाटोमा अड्किराख्नु भएको छ। अहिले केन्द्रीय स्तरकै दुईजना साथीहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन। राजन भण्डारी र तेजबहादुर पुन बाटैमा अड्किराख्नु भएको छ। अहिले हामी जाम थियो त्यो त्रिपुरेश्वरदेखि लिएर कलङ्कीसम्म जाम थियो र हामी भित्रभित्रको बाटोबाट आयौँ। अहिले यो किन भयो? हाम्रो देशमा अहिले केही साथीहरूले एमसीसीको बारेमा जुलुस निकाल्दै हुनुहुन्छ अरे, त्यसको कारणले सबै बाटोघाटो रोकिएको छ। तपाईलाई थाहा छ कि यो एमसीसी भनेको देशलाई इराक वा देशलाई अफगानिस्तान बनाउने एउटा कुटिल साम्राज्यवादी चालबाजी थियो। तर यो चालबाजीलाई चारैतिरबाट निष्कर्षमा पुगाएर देशमा 22औं 21औं शताब्दीमा सुरु गरेको अमेरिकाको जुन खालको युद्ध नीति छ त्यसलाई भित्र्याउने चालबाजी नेपालमा भइरहेको छ। हामी त्यसको विरोधमा छौँ। अब अर्कोतर्फ नेपालका कम्युनिस्ट पार्टीहरू सबै मिले, होइन यो म छिटोमा गर्छु, सबै कमरेडहरूको एउटा साझा पार्टी बनाउने जो इच्छा थियो त्यो भताभुङ्ग भयो। तर पनि 74 सालमा एउटा वाम गठबन्धन बन्यो। त्यसपछि हामी नेकपा एमालेमा एकीकृत भयौँ। तर केही साथीहरूलाई हामीलाई के महसुस भयो भने कतै हामीले एकीकरण गर्नु गल्ती त भएन, किनभने एमालेका तर्फबाट जति साथीहरू झन्डै 26वटा पार्टी यसमा समाहित भएका थिए, सबैलाई पन्छाउने काम कमरेड केपी ओलीले गर्नुभयो। तर कमरेड त्यसैसँग आबद्ध भएको अर्को घटक माओवादी केन्द्रले सबैलाई समेटेर अगाडि बढ्यो, यो हामीले देख्यौँ। तर तत्कालै हामीलाई के महसुस भयो, मैले वक्तव्य भनिरहेको छु है साथीहरू, मैले वक्तव्यको सार यो पढ्न ढिलो हुन्छ, त्यसकारण यो वक्तव्यको सार भन्न खोजिरहेको छु। तत्कालै हामीले के महसुस गर्यौँ भने दुईटा घटनाबाट हामीले तत्कालै पाठ सिक्ने योजना बनायौँ। एउटा राष्ट्रघाती नागरिकता विधेयक संसदमा पारित भयो, पेश भयो।
The Bluetooth device is ready to pair.
अर्को पुरै दक्षिणपन्थी खालको 75-76 को बजेट वक्तव्य बाहिर आयो। हामीले त्यो असहमतिलाई सडकमा पोख्न चाह्यौँ। त के थियो कारण? हामी पूर्व जनमोर्चा थियौँ, जनमोर्चा नेपाल हाम्रो पार्टी नेकपा एमालेसँग समाहित भइसकेको थियो, एकता भइसकेको थियो। कमरेड माधव कमरेडले नै त्यो एकतामा चाहिँ हामीलाई स्वागत गर्नुभएको थियो। तर त्यसलाई पार्टीमा एकीकरण गर्ने काम गर्दै नगरिकन वामपन्थी भनिएको सरकारबाट राष्ट्रघाती कदमहरू सुरुवात गर्यो र अनि हामीले सडकमा पोखिन पर्ने बाध्यता हाम्रो अगाडि आयो। र यो हामीले राष्ट्रिय जागरण परिषद 2063 सालदेखि बनाएका थियौँ। यो सङ्गठनको रूपमा थियो, पार्टीको रूपमा थिएन। त्यसपछि हामीले तुरुन्त यसलाई सक्रिय बनायौँ र हामी सडकमा पोखियौँ, पोखिन पर्ने हामीलाई बाध्यता भयो। म यहाँ के सङ्कल्प गर्न चाहन्छु भने मेरो राजनैतिक जीवन यात्रा अथवा यो आन्दोलनमा आउँदै आउँदै गर्दाखेरि मलाई प्रेरणा दिने तत्त्व, जसमा सुकुम्बासीहरूलाई लाठी हानिएको थियो, गोली पड्काइएको थियो, झाप्राहरू उखेलिएका थिए, सुत्केरीहरूलाई अलपत्र पारिएको थियो र बच्चाहरू मारिएका थिए। मेरो आँखाले त्यो विभत्स दृश्य देखिसकेपछि म यो आन्दोलनमा छु। त्यो आज 55 वर्ष भएछ। 2023 सालको चितवनको घटना हो त्यो। त्यो घटनापछि म यो आन्दोलनमा छु र यो 55 वर्षको जो मेरो अनुभव छ, जो मैले आर्जन गरेको नेपाली जनताको पक्षमा जे जति कामहरू गरेको छु, आजका मितिदेखि त्यो झन्डै 900का हाराहारी ती साथीहरू जो हामीसँग आबद्ध भएर 48वटा जिल्लामा छरिएर रहनुभएको छ, सबै त्यो श्री सम्पत्ति आज हामीले नेकपा एकीकृत समाजवादीमा समाहित भएर हामी त्यो सबै अनुभव यहाँ बसेर जनताको बिचमा लान चाहन्छौँ। त्यसकारण हामी यहाँ एकतामा समाहित भएका छौँ। दोस्रो, हामीले उठाएको एउटा महत्त्वपूर्ण पक्ष के हो भने नेपालका कम्युनिस्टहरूले धेरै कम्युनिस्ट सरकार बन्यो। मेरो यो वक्तव्य लामो हुने भए हुनाले मैले सार भनिरहेको छु, यिनै सारहरू छन् यसमा। र हामी सबैको जोडबलले जो गठबन्धन बन्यो वामपन्थीहरूको, त्यसपछि नेपालमा प्रचण्ड बहुमतको वामपन्थीहरूको सरकार बन्यो। म आफूलाई पनि के आशा थियो भने म सम्भवतः 33 सालदेखि म विद्यार्थी आन्दोलनमा प्रशिक्षण गर्दै हिँडेँ र आजसम्म आइपुग्दाखेरि मैले झन्डै 4 लाख जति सुकुम्बासीहरूको घर छाप्रोलाई व्यवस्थापन गर्ने काम गरेको रहेछु। र ती सुकुम्बासीहरू अनि हली गोठालाहरू अनि ती मजदुरहरू अनि हाम्रो देश बनाउन चाहने उन्नत खालका शिल्पी युवाहरू, महिलाहरू र दलित पिछडिएका व्यक्ति व्यक्तित्वहरू सबैले हामीले आशा के गर्यौँ भने कम्युनिस्ट व्यवस्था आएपछि त पेटभरि खान पाइन्छ, आङभरि लाउन पाइन्छ, अथवा हाम्रा छोराछोरीहरू पढ्न पाउँछन्, लेख्न पाउँछन्, हामी औषधि पाउँछौँ, उपचार पाउँछौँ, गाँस पाउँछौँ, बास पाउँछौँ र हाम्रो एउटा सुनिश्चित भविष्यको गोरेटोतिर हामी भावी पुस्तालाई अगाडि बढाउन पाउँछौँ भन्ने आशा र भरोसा यो कम्युनिस्ट पार्टीले हिजो पुष्पलालको पालादेखि हामीलाई वितरण गरेको थियो। तर थुप्रै थुप्रै हाम्रा कम्युनिस्ट साथीहरू, कम्युनिस्ट कमरेडहरू, कम्युनिस्ट नेताहरू, श्रद्धेय अध्यक्षहरू सरकारमा सामेल हुनुभयो। हामीले त्यो खालको अनुभूति गर्न पाएनौँ, त्यो खालको अनुभूति जनताले पाएनन्। यसलाई हामीले के भन्यौँ भने किन भएन त कम्युनिस्टहरू हुँदाखेरि पनि जनताले पेटभरि खान नपाउने, आङभरि लाउन नपाउने, अझ गलत गलत सम्झौता गरेर देशलाई एउटा चाहिँ अकर्मण्य स्थानमा फसाउने, अझ सुकुम्बासीको घर टहरामा डोजर लगाउने काम कम्युनिस्टहरूले नै गरिरहेका छन् भनेर सुन्दाखेरि हामी आफैलाई एउटा धिक्कारको जिन्दगी बाँचिएछ कि भन्ने खालको ठाउँमा पनि हामीलाई पुर्यायो। तर समस्या जहाँ हुन्छ त्यहाँ समाधानका उपायहरू हुन्छन् साथी हो, हुन्छन्। हामीले यो 2 वर्षमा के गर्यौँ भने कतै हाम्रो जीवन, म 60 वर्ष जब पुगेँ, जब त्यहाँबाट उकालो लागेँ, म आफैलाई पुनर्विचार गर्न लाग्यो, समीक्षा गर्न लाग्यो मेरो जीवनप्रतिको। म कतै एउटा असफल जीवन त बाँचिरहेको छैन कि मेरो जीवन सफल छ? मैले चाहिँ लिएको गोरेटो त्यो सार्थक बाटोतिर जान्छ? अह, गएन। नगएपछि केपी कमरेडबाट हामीले त्यो खालको आशा गऱ्यौँ। गरिसकेपछि तिनवटा कुरा राखेका थियौँ। देश लामो समयदेखि सङ्क्रमणकालमा गुज्र्यो साथी हो, सङ्क्रमणकालमा गयो।
2007 सालदेखि तपाईँ हेर्दै आउनुभयो भने आजसम्म एउटा पनि सरकार 5 वर्षसम्म टिकेन। प्रचण्ड बहुमत कम्युनिस्टहरूको भयो, अहिले प्रचण्ड बहुमत 2/3 कङ्ग्रेसको 2015 सालमा भयो, तर पनि यो 5 वर्ष गएन। अनि पञ्चायती कालमा पनि 30 वर्ष शासन गरे, त्यसमा नि 5 वर्ष टिकेन। हामी बहुदलीय कालमा आयौँ, 5 वर्षसम्म कुनै सरकार गएन। किन त भन्दाखेरि यो वैदेशिक हस्तक्षेप नेपालमा हाबी रहेछ। नेपालीहरू एकता नभएसम्म हुँदो रहेनछ भनेर चाहिँ हामीले एकीकरण गरेका थियौँ र तिनवटा कुरा केपी कमरेडलाई भनेका थियौँ। एउटा, सङ्क्रमणकालको अन्त्यतिर जाउँ, मुलुकलाई सङ्क्रमणकालबाट अन्त्य गर्नुहोस्, अन्त्य गरिदिउँ, हामी सहयोग गर्न तयार छौँ, हामीसँग त्यस्ता खालका जनशक्ति छन् तपाईँलाई चाहिँ नि सहयोग गर्ने खालका, तपाईँले पैसा पनि दिनु पर्दैन, भोलन्टरी रूपमा पनि हामी काम गर्न तयार छौँ। तर यो वामपन्थीको सरकार हो, यसमा दाग कतैबाट पनि नलागोस्, यो कलङ्की नहोस्, यो कलङ्कित नबनाऊ यसलाई भनेर हामीले भन्यौँ। पहिलो कुरा के थियो भने सङ्क्रमणकालको अन्त्य। यसमा हामीले दुईटा कुरा भनेका थियौँ। सङ्क्रमणकालभित्र एउटा नेपाल युद्धबाट रगतबाट मुछिँदै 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 लतपतिँदै आएको छ, त्यसले गर्दा युद्धका घाउहरू छन्, त्यो युद्धका घाउहरूलाई मलमपट्टि लगाउँ। कहाँ कहाँ चाहिँ दुखेको छ, दुखेको मान्छेहरूलाई चहराइरहेको घाउहरू छन्, ती घाउहरूमा कमसेकम औषधि लगाउँ, मलमपट्टि लगाउँ। के गर्न सकिन्छ त्यो युद्धका चोटहरूलाई बिर्सने परिस्थिति निर्माण गरौँ। दोस्रो कुरा, तराईमा भयो, पहाडमा भयो, थुप्रै चाहिँ तपाईँको चाहिँ युद्धका झिल्काहरू देखा परिरहेका छन्, असन्तुष्टिका झिल्काहरू देखा परिरहेका छन्। त्यो युद्धमा परिणत हुन सक्ने सम्भावना हामीले देख्यौँ र त्यो युद्धका झिल्काहरू भएका ठाउँहरू खोजौँ र त्यसलाई चाहिँ तपाईँको सम्बोधन गर्ने कोसिस गरौँ। हामी राज्य संयन्त्रबाट त्यसलाई सम्बोधन गर्ने कोसिस गरौँ, उहाँलाई वार्तामा ल्याउँ, मागहरू हेरौँ, जिनेन मागहरू सम्बोधन गर्नेतिर जाउँ। हामीले यसरी चाहिँ नि तपाईँको सङ्क्रमणकाल अन्त्य हुन सक्छ भनेर हामीले ठहर गरेका थियौँ। दोस्रो, हामीले भन्यौँ नेपाल खास गरेर दुई पटक त्यस्तो खालको लहरोमा पिङमा झुन्डिएको छ नेपाल। एउटा 2007 सालको दिल्ली सम्झौतापछि नेपाल अद्भुत रूपमा भारतीयकरण भयो। नेपाली सेना समेत भारतले कब्जा गरिसकेको थियो। नेपालको सैनिक मिसन नै नेपालमा आएर बसिसकेको थियो। नेपालका चाहिँ कर्मचारीहरूलाई सञ्चालन गर्ने कर्मचारीहरूको जुन खालको जालो छ त्यसलाई सञ्चालन गर्ने भारतीय विशेषज्ञहरू आएर चाहिँ त्यसको आयोग बनाएका थिए। र त्यति मात्रै थिएन, यो नागरिकता चाहिँ सम्बन्धी कानुन पनि उनीहरूले नै 2009 सालमा बनाएका थिए। ल, त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई मनन गऱ्यौँ र चाहिँ देश चाहिँ तपाईँको चाहिँ एउटा उपनिवेशको एउटा चरणमा लहराइरहेको हुनाले त्यसबाट चाहिँ मुक्त गर्नको लागि हामीले दोस्रो कुरा त्यो राखेका थियौँ। तेस्रो कुरो राष्ट्रियताको एउटा जगेर्ना अहिले एउटा चाहिँ 2007 सालको जस्तै चाहिँ वैदेशिक हस्तक्षेप 62-63 सालपछि फेरि नेपालमा देखा पर्यो र हामीले चाहिँ धेरै खालका आन्दोलन उठाउन पर्ने स्थिति भयो। यसलाई सम्बोधन गरेर जाउँ, राष्ट्रियताका मुद्दाहरूलाई सम्बोधन गरौँ, देशभक्तहरूको जालो बनाउँ र त्यसले चाहिँ मुलुकलाई चाहिँ एउटा समृद्धिको यात्रातिर धकेलौँ भनेर हामीले तिनवटा कुरा राखेका थियौँ। समृद्धिको यात्रामा मैले छोटोमा त्यहाँ पनि लेखेको छु, मैले बाहिर पनि एउटा बहसमा मेरा लेखहरू बाहिर आइरहेका छन् 17-18 पेजको। हामीले 2 वर्ष बसेर चाहिँ त्यसलाई अनुसन्धान गऱ्यौँ र नेपाल एउटा समृद्ध देशमा रूपान्तरित हुन सक्ने, त्यसलाई पूर्व पश्चिमको चाहिँ तपाईँको बहुउद्देशीय नहर प्रणाली एउटा विकास गरियो भने सिङ्गो तराई सिँचाइ हुन सक्ने र 30 लाख हेक्टर जमिन, 50 लाख बिघा जमिन अहिले पनि सिञ्चित हुन सक्ने, हाम्रा नदीनालाहरूको चाहिँ जुन असमान सन्धि सम्झौताहरू छन् त्यसलाई पुनरावलोकन हुनुपर्ने र चाहिँ अनि हाम्रो हितमा त्यसलाई प्रयोग गर्न सकिने हामीले देख्यौँ। र त्यति मात्रै होइन, पानी जहाज चलाउन सकिने तपाईँको धेरै खालका चाहिँ कामहरू त्यसबाट हुन सक्ने त्यो हामीले देख्यौँ। अब त्यसपछि हामीले यतापट्टि यतापट्टि आएर पहाडमा पनि एउटा लिफ्टिङ प्रणालीको विकास गरियो भनेदेखि मुलुक अद्भुत रूपले चाहिँ एउटा सम्पन्नको दृष्टिकोण अगाडि बढाउन सक्ने, जो मैले यसमा लेखेको छु त्यो आधारमा हामीले हेर्दाखेरि तपाईँको मुलुकलाई एउटा सम्पन्नताको दिशातिर लिएर जान सकिने यो कुरो यो सरकारलाई लाग्यो। तर यो सरकारले सुनेन, यो आफै विघटन भयो र कसैले विघटन गरे होइन, त्यति मात्र होइन, कम्युनिस्ट पार्टीलाई चकनाचुर बनाउने काम पनि भयो। अब हामीले फेरि पनि के सोच्यौँ भन्दाखेरि अब देशभक्त र कम्युनिस्टहरूको, खास गरेर वामपन्थीहरूको एउटा शक्ति नेपालमा उदयमान भइरहेको छ, जसले चाहिँ नि असमान सन्धि सम्झौताहरूको विरोध गर्ने, भइरहेका राष्ट्रियताका मुद्दालाई सम्बोधन गर्ने र तपाईँको चाहिँ जनताका जनजीविकाका मुद्दालाई सम्बोधन गर्ने भनेर जुन नयाँ पार्टी गठन भएको छ, यसका घोषणापत्रहरू सबै हामी हेरिसकेपछि यो मात्रै एउटा सच्चा वामपन्थीहरूको र देशभक्तहरूको पार्टी बनाउन सकिन्छ, क्रान्तिकारीहरूको पार्टी बनाउन सकिन्छ, बन्छ। त्यसकारण चाहिँ नि हामी यसमा समाहित हुने, हामी यसमा चाहिँ एकीकरण भएर मुलुकको चाहिँ एउटा समृद्धिको यात्रा सुरु गर्ने, वामपन्थीहरूको इच्छा र आकाङ्क्षाहरू जुन पहिलादेखि गाँसिएर साँचिएर बसेका छन् त्यसलाई सम्बोधन गर्ने हैसियतले हामी यस पार्टीमा समाहित हुने निर्णय गरेका छौँ। अब तपाईँ हामी सबैलाई थाहा छ, अहिलेको स्थितिमा जनसङ्घर्षको स्थिति प्रधान रहेको छ, हैन?
प्लेन छुट्छ क्या।
यो अवस्थामा हामीले छिटोभन्दा छिटो चाहिँ नि अरू छरिएर रहेका वामपन्थीहरूलाई पनि हाम्रा कतिपय विधि विधानले नरोकाइकन आउन चाहने जतिलाई ल्याउनको लागि यो पार्टीले एउटा ठुलो ढोका खोलेर सबै छरिएकाहरूलाई यहाँ ल्याउने कष्ट गरौँ, यो खालको प्रेरणा मिलोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।